संसदीय राजनीतिमा सदनमा पार्टीको कमजोर उपस्थिति हुँदा समेत लामो समय सत्ता राजनीतिलाई आफ्नै वरिपरि घुमाउन सफल भएका पात्र हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। तर अहिले समय फेरिएको छ। 32 सिटको सांसद संख्यालाई जादुको संख्या भन्दै ठूला संसदीय दलहरूलाई पालैपालो उपयोग गर्दा पटक पटक धोका खाएकाहरू उनै दाहाललाई सत्ताबाट बाहिर राख्ने निर्णयमा पुगेपछि सत्ता त उनले गुमाए नै, पार्टीभित्रै पनि उनको आलोचना हुन थालेको छ। प्रतिस्पर्धी ठूला दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरेका दाहालले कहिले एमाले कहिले काङ्ग्रेसको ओत लागेर लामै समय सत्ताको लाभ लिएका थिए। बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताको भनाइ छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। युद्धबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले स्पष्ट विचार र कार्यदिशा लिन सकेको देखिँदैन। देशको आमूल परिवर्तन गर्छौं भनेर राजनीतिमा लागेका माओवादीका नेताहरूले देशको काँचुली त फेर्न सकेनन्, बरु सत्ता राजनीतिका चास्नीमा डुबेर आफ्नो जीवनशैलीमा भने काया पलट गरेको भनेर आलोचना हुने गरेको छ। 2063 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको देखिँदैन। आशा गरिएका माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेको राजनीतिका जानकारहरूको टिप्पणी रहँदै आएको छ। माओवादी केन्द्र एकपछि अर्को श्रृङ्खलामा सत्ताको नजिक र जनतासँग टाढिँदै जाँदा गम्भीर सङ्कटमा फसेको देखिन्छ। आफ्नो नेतृत्व र अरूकै नेतृत्वमा गरी शान्ति प्रक्रियामा आएपछि सबैभन्दा लामो समय सत्तामा रहेको माओवादीले जनतालाई डेलिभरी दिने सन्दर्भमा भने खासै काम नै गर्न सकेन, जसका कारण पुष्पकमल दाहाल र उनको पार्टीले आम मान्छेको विश्वास समेत गुमाउँदै गएको छ। सत्ता राजनीतिबाट रिङ आउट भएको तथा आम मान्छेले समेत विश्वास गर्न छोडेको अवस्थामा भने माओवादी केन्द्रलाई जनताको याद आएको देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब भने माओवादी सरकार खोज्दै नहिँड्ने अभिव्यक्ति दिन थालेका छन्। पार्टी सकसमा पर्दै गएपछि अब पार्टीको सम्पूर्ण ध्यान पार्टी निर्माणमा केन्द्रित रहने गरी काम गर्ने अभिव्यक्ति नेताहरूले दिन थालेका छन्। त्यसो त दाहालले पार्टीभित्रका असन्तुष्टिहरूलाई मिलाएर फुट र विभाजनबाट रोक्ने भन्दै पार्टी अब फुटतिर नभई जुटतिर केन्द्रित हुने समेत बताएका छन्। सत्ता र जनता दुवैबाट टाढा पुग्दा जनतामा जाने गरी दाहाल र उनको पार्टीले योजना तयार पार्दैछ। यद्यपि अहिलेको सत्ता समीकरण लामै चल्ने अपेक्षामा त्यसो गरिएको भए पनि समीकरणमा तलमाथि पर्ने सम्भावना देखिए त्यहाँ दाहालले भूमिकाको खोजी गर्न नभुल्ने राजनीतिका जानकारहरूको टिप्पणी रहँदै आएको छ।